ओभरअलमा मैले भन्दाखेरि यसपालि गत वर्ष जस्तो ठुलो तरङ्गित हुने अवस्था चाहिँ छैन, तर पनि केही न केही ठुलो अर्थतन्त्र, हामी सानो अर्थतन्त्रको छेउमा छिमेकी मुलुक ठुलो अर्थतन्त्र रहँदै गर्दा यसले हामीलाई सकारात्मक र नकारात्मक दुवै किसिमका असरहरू पक्का पार्नेछ यसपालिको बजेटले हेर्दा पनि। र यसलाई के के आयो भनेर म सर र यसमा सकारात्मक र नकारात्मक मैले देखेका पक्ष एज अ प्रोफेसनलको हिसाबले गर्नेछु। त्यसपछि सायद यता सुनिल सरले पछि एउटा उद्योगी व्यवसायीको एङ्गलबाट पनि हेर्नुहुन्छ होला सायद त्यसलाई। जस्तो उहाँले अघि भनिहाल्नुभयो, 8 अर्ब भारतीय रुपियाँ नेपाललाई अनुदान दिने भनेर छुट्याइएको छ। यसरी हेर्दा गत वर्षको भन्दा 1 अर्ब बढी त छुटिएको देखिन्छ, तर गत वर्ष बजेटमा छुट्याएपछि पनि संशोधित अनुमान भनेर अर्को 30 करोड डलर, 30 करोड भारतीय रुपियाँ चाहिँ थप छुट्याइएको थियो संशोधित अनुमानमा। त्यसरी हेर्दाखेरि संशोधित अनुमानभन्दा चाहिँ कम भएको चाहिँ देखिन्छ। यसो 8.3 अर्ब भारु थियो, त्यसलाई अहिले 8 अर्ब मात्रै भयो संशोधितको तुलनामा। तर सुरुको तुलनामा हेर्ने हो भने चाहिँ 1 अर्ब भारु चाहिँ वृद्धि भएको देखिन्छ एउटा यो पार्टमा। अर्को यसपालि भारतले कृषि क्षेत्रमा जुन छुट्याएको छ, उसले हाई भ्याल्यु क्रप्सहरूलाई चाहिँ प्रायोरिटी दिने भन्ने हिसाबले, अलिकति बढी मूल्यका वस्तुहरूलाई उत्पादनमा प्रायोरिटी दिने भन्ने हिसाबले कुरा गरेको छ। तर गत वर्ष छुट्याइएको जुन अनुदानको लागि भनेर छुट्याइएको छ, युरिया, डिएपी जस्ता उसको लागि, यो मल खादको लागि छुट्याइएको रकममा यसपालि केही कटौती गरेको हुनाले चाहिँ त्यसले हाम्रो सीमावर्ती बजारहरूमा चाहिँ मलहरू चाहिँ अनौपचारिक रूपमा भारतबाट नेपालमा आउँदै गरेको अवस्थामा यसले एउटा सुरुमै हाम्रो आफ्नो उत्पादन लागत चाहिँ बढ्ने अवस्था देखिन्छ। मलको कस्ट बढ्न सक्ने सम्भावना देखिएछ। घोषणा त भएको छैन त्यसले कति रुपियाँ बढ्छ या के बढ्छ, तर बजेट चाहिँ जुन अनुदानको बजेट छ त्यसमा केही कटौती भएको देखिन्छ। तर अरू टेक्नोलोजीहरूको पार्टमा चाहिँ इन्डियाले ठुलो खर्च गर्ने कृषिमा भनेको कारणले गर्दा जब कृषिमा ठुलो खर्च यदि इन्डियामा हुन्छ भने त्यो टेक्नोलोजी अफकोर्स नेपालमा आइपुग्छ बिस्तारै गरेर भए पनि। बिउ बिजन र टेक्नोलोजीको जुन प्रयोगमा चाहिँ इन्डियाले ठुलो लगानी गर्ने भनेर यसपालि घोषणा गरेको छ, त्यसले गर्दाखेरि चाहिँ त्यसको बेनिफिट चाहिँ हामीले कृषि क्षेत्रमा पनि लिन सक्छौँ, एउटा सकारात्मक पक्ष भयो। तर यसले अर्को सँगसँगै च्यालेन्ज भनेको हाम्रो आफ्नो आन्तरिक उत्पादनले इन्डियासँग तुलना गर्न, के अरे कम्पिटिसन गर्न नसकिरहेको अवस्था छ हाम्रो आफ्नो कृषि उपजले चाहिँ। अझ त्यो कृषि उपज अझै तुलनात्मक रूपमा सस्तो भइदियो इन्डियामा भने हाम्रो उत्पादनलाई अझ बढी च्यालेन्ज थप्ने अवस्था चाहिँ यसपालिको यो संशोधनमा, यसपालि उसको नीतिमा यसलाई एउटा व्याख्या गर्न सकियो। अर्को भारतले गरेको एउटा ठुलो परिवर्तन भनेको भन्सारमा हो। भन्सारमा सिङ्गल विन्डो सिस्टम भनेर उसले एउटा लागू गर्ने भनेर घोषणा गरेको छ। आगामी 2 वर्षभित्रमा सबै पेपरलेस बनाउने, सबै भन्सार कार्यालयहरूलाई डिजिटल र पेपरलेस बनाएर कम्प्लायन्स गर्नु नपर्ने खालका वस्तुहरू भन्नाले कुनै त्यस्तो ल्याब रिपोर्ट चाहिने खालका यी लगायतका भनौँ न केही थप मेकानिजम लगाउने बाहेकका सामान्य वस्तुहरू चाहिँ तुरुन्त पास हुने, जब उसले पैसा तिर्छ र अनलाइनमा सिस्टममा इन्ट्री गर्ने बित्तिकै त्यसलाई नअड्काइकन छिटो पास गर्ने भनेर चाहिँ उसले भन्सारको लागत घटाउन खोजेको छ। यसले गर्दा केही हदसम्म हामी नेपाली व्यवसायीहरूले पनि यसको लाभ पाउन सक्ने अवस्था देखिन्छ, किनभने सामान इम्पोर्ट र एक्सपोर्ट गर्नलाई हामी इन्डियाको बाटो नै भएर अगाडि बढ्दै गर्दा यदि त्यहाँको भन्सार चाहिँ यदि चुस्त भइदियो भने जुन हाम्रो लागिरहेको खर्चहरू छ त्यसमा केही बचत हुन सक्ने सकारात्मक पक्षहरू देखिन्छ। अर्को यो विद्युतीय सवारी साधनमा लगाइने लिथियम आयन ब्याट्रीहरूको जुन उत्पादनमा लाग्ने जुन र मटेरियलहरू छ यसमा घटाइएको, कर घटाइएको र मोबाइलको पार्ट पूर्जाहरूमा पनि कर घटाइएको र तयारी पोसाक, खाद्य प्रशोधन र जुत्ताको पार्टमा उनीहरूलाई लागिरहेको जुन करहरू छ त्यो करमा चाहिँ कटौती गरेको हुनाले चाहिँ अब यी वस्तुहरू तुलनात्मक रूपमा इन्डियामा सस्तो हुने भए र चोरी पैठारी हुने जोखिम चाहिँ हाम्रोमा अब वृद्धि हुने भयो। यो पार्टहरूमा चाहिँ बढ्ने सम्भावना देखिन्छ। अब गाडीहरूको केसमा चोरी पैठारीबाट नआउने भए तापनि अब यसले चाहिँ चाइनाबाट आउने गाडी र इन्डियाबाट आउने गाडीलाई चाहिँ अलिकति कम्पिटिसनको स्पेस दिन्छ कि भन्ने एउटा अनुमान गर्न चाहिँ एउटा सकिन्छ। र त्यति मात्रै होइन, अहिले इन्डियाको मूल मर्म कस्तो देखियो भने उसले आयात गर्ने र मटेरियलहरूमा कर छोड्ने र जब वस्तु उत्पादन भइसकेपछि अनि बल्ल कर लगाउने भन्ने खालको एउटा नयाँ नीति यसपालि अघि सारेको देखिन्छ। भनेको उत्पादन जे गर्ने हो देशभित्र गर्ने हो भन्ने खालको उसले गरिसकेपछि अब हाम्रोमा सामान आउने कुराहरूमा इन्डियन सामान कम्पेरिटिभली किन सस्तो हुन्छ नि त भन्दा जब त्यो र मटेरियलमा यदि कर लागेन र आयो, उत्पादन भयो भने उसले एक्सपोर्ट गर्दा त फेरि कर लाग्दैन। हेर्नुहोस्, त्यो नलाग्ने भएपछि तुलनात्मक रूपमा चाहिँ जब यदि उसको वस्तु सस्तो हुन्छ भने त्यसको फाइदा उपभोक्ताले, नेपाली उपभोक्ताले लिन सक्ने अवस्था चाहिँ रहन्छ। एउटा यो हामीलाई सकारात्मक पक्ष भयो र उसले चाहिँ औद्योगिकरणको पार्टमा बढी चाहिँ पुस गर्न खोजेको जस्तो देखिन्छ इन्डियाले हेर्दा। अर्को 7वटा हाई स्पिड रेल करिडोरहरू भनेको छ। अब त्यो चाहिँ धेरैवटा सिटीहरू जोड्नलाई चाहिँ हाई स्पिड रेल करिडोर छ। एउटा हामीलाई प्रत्यक्ष रूपमा असर पर्न सक्ने भनेको वाराणसी र यता सिलगढीवाला जुन रेल हाई स्पिड रेल भनेको छ, यसले चाहिँ हाम्रो टुरिज्म प्लस अब एउटा अरू कार्गोलाई पनि एउटा काहीँ यसले हामीलाई सहयोग गर्न चाहिँ सक्छ, हाम्रो आफ्नो लजिस्टिक कस्टहरू घटाउनलाई सहयोग गर्न सक्ने देखियो एउटा। त्यस्तै विदेशमा जुन उसले पढ्न जाने वा उपचारको लागि जाने या घुम्न जानेहरूलाई लाग्दै आएको विभिन्न रेट अनुसार 2%देखि 20%सम्म लाग्दै आएको करलाई चाहिँ यसलाई 2%मा सीमित गरिदिएको छ। यसले गर्दा अब त्यहाँबाट विदेश पढ्न जाने त हाम्रोमा खास ठुलो नम्बर छैन इन्डियाबाट आउनेमा, तर जुन घुम्न जाने प्याकेजहरू इन्डियाबाट विदेशको काटिन्थ्यो, अब नेपालीहरू चाहिँ इन्डियाबाट प्याकेज काटेर विदेश घुम्न जाने सम्भावना हुने हो कि भन्ने खालको एउटा अर्को सम्भावना पनि त्यहाँनिर खुल्ला भएको छ। किनभने त्यो कर घटेको कारणले गर्दा यहाँको प्रोडक्टभन्दा त्यहाँबाट चाहिँ सस्तो पऱ्यो भने भोलि प्याकेजहरू मान्छेले उताबाट किन्न सक्छन्, त्यो अवस्था एउटा देखिन्छ। सम्भावनाको कुरा मात्रै गरेँ यसलाई मैले। र अर्को हाम्रो प्रत्यक्ष अघि अध्यक्षज्यूले भने जस्तो घरमा भान्सामा हामी व्यक्तिगत रूपमा असर पर्न सक्ने भनेको एउटा नेपाली बिरामीहरू उपचार गर्ने चाहिँ एउटा हाम्रो इन्डिया चाहिँ एउटा ठुलो हब बनिरहेको अवस्था छ। नेपालको मात्रै होइन, संसारभरिबाटै अहिले उसले विदेशी बिरामीहरूलाई चाहिँ ल्याएर उपचार गर्ने किसिमको हब बनाइरहेको छ। त्यो हबमा थप लगानी गर्ने भन्ने एउटा घोषणा भएको छ बजेटमा भने। दोस्रो चाहिँ क्यान्सर र दुर्लभ रोगहरूका चाहिँ 17वटा औषधिहरूमा चाहिँ उसले कर घटाइदिएको छ, जसले गर्दा जुन हाम्रो क्यान्सर रोगीकै कुरामा गर्ने हो भने अधिकांश औषधिहरू त्यतै डिपेन्डेन्स हुने भएको कारणले गर्दा त्यो औषधिहरूमा चाहिँ केही सस्तो चाहिँ देखिन्छ। र अर्को एउटा यो राम्रो त भनौँला इन्डियाको एङ्गलबाट हेर्दा, मलाई अलिकति अघि यहाँ इन्फर्मली पनि हामीले कुरा गऱ्यौँ, नेपालमा केही अलिकति राम्रो हुन्छ भनौँ भने कहिलेकाहीँ केही बिग्रिन थाल्छ कि जस्तो डर लाग्यो। उसले यसपालि IT सेक्टरलाई एकदमै ठुलो प्रमोट गर्यो। हाम्रोमा IT सेक्टरमा अलिकति सम्भावना छ भनेर हामीले अलिकति यहाँ पुस गर्दै गरेको अवस्था थियो अलि अगाडिसम्म, तर इन्डियाले यति छिटो ऱ्यापिड चेन्ज गर्यो पोलिसीहरूमा कि अब संसारभरिको चाहिँ नेपाल आउने त्यही इन्डिया आउँछु भन्दै गरेकालाई नेपाल तानेर ल्याउने हो हामीले, तर नेपाल आउँछु भनेकालाई इन्डियाले तानेर लाने हो, कम्पिटिसन त त्यो बिचमा हो। त्यो हेर्दाखेरि इन्डियाले IT सेक्टरमा चाहिँ यसपालि निकै ठुलो सुविधाहरू दिएको छ। म केही कुराहरू गर्छु, जस्तो एउटा सफ्टवेयर विकास भयो, अर्को इन्फर्मेसन टेक्नोलोजी इनेबल्ड सर्भिस आइटीबाट दिने सर्भिसहरू भयो, त्यस्तै केपिओ भन्छौँ हामी यो, र अर्को रिसर्च एन्ड डेभलपमेन्टसँग रिलेटेड सर्भिसमा चाहिँ यसपालि एउटा सेफ हार्बर रुल भनेर चाहिँ उसले यसमा एउटा सहजीकरण गरिदियो। म यसको बारेमा अलिकति तपाईँहरूलाई बुझाउँछु। यो आइटीहरू चाहिँ कसरी काम भइरहेछ भने सोल्ली इन्डियामै बाटै म क्लाइन्ट खोज्छु भन्ने होइन कि कम्पनी अमेरिकामा छ एउटा उदाहरणको लागि है, अनि उसले चाहिँ के गर्छ भने उहाँ उसकोमा ह्युमन रिसोर्स महँगो हुन्छ, एउटा आइटीको सफ्टवेयर डेभलपर चाहियो भने $50 प्रति घन्टा लाग्ला। उसले त्यो चिजहरू चाहिँ इन्डिया जस्तो देशहरू, नेपाल जस्तो देशमा आएर चाहिँ एउटा अफिस स्टेसन राख्यो भने चाहिँ उसको ह्युमन रिसोर्स कस्ट अत्याधिक कम हुन जान्छ। किनभने $50 प्रति घन्टामा अहिले आइटीका मान्छेहरू कम्तीमा है अमेरिकामा किनिरहेछ भने त्यही काम अनलाइनबाट काम भइहाल्छ। इन्डिया या नेपाल जस्तो देशमा राख्यो भने 2-4 लाख रुपियाँ महिनाको तिरो भने त त्यो त केही पनि होइन उसको त्यो हिसाबको अगाडि। अनि यसरी कामहरू चाहिँ यस्ता देशहरूमा चाहिँ एउटा स्टेसन बनाएर राख्ने र यहाँको काम चाहिँ अनलाइनबाट गइहाल्छ उहाँ, र त्यो फाइनल प्रोडक्ट डेलिभर गर्ने यो खालको चलन अहिले संसारभरि चलेको छ। अब यहाँ समस्या के आइदिएको थियो इन्डिया लगायतको नेपाल जस्तो देशमा भने ट्रान्सफर प्राइसिङ रुल्स भन्छौँ हामी यसलाई। ट्रान्सफर प्राइसिङमा चाहिँ त्यो कति रुपियाँको सर्भिस बेचेको हो त त्यहाँ भन्दाखेरि चाहिँ त्यो क्वान्टिफाई गर्नुपर्ने र कर कार्यालयले तिमीले बढीको के बेच्यौ भन्ने आरोप लगाउने, अनि करदाताले भन्ने चाहिँ मैले चाहिँ मेरो 1 करोड खर्च भयो, मैले चाहिँ अलिकति थपेरै बेचेको हो, मेरो घाटा छैन यहाँबाट चल्दाखेरि भन्ने यो खालको जहिले पनि कन्फ्लिक्ट आइरहने, मुद्दा मामिला भइरहने, झगडा परिरहने यो खालको स्थिति इन्डियामा पनि थियो, नेपालमा पनि छ, अहिले पनि छ हाम्रोमा। किनभने त्यो सर्भिसको मूल्य कति त भन्दाखेरि बिक्री गरेको छ आफ्नै माउ कम्पनीलाई या आफैसँग सम्बन्धित कसैलाई बेचेको छ, त्यो ठ्याक्कै बजार मूल्य निकाल्न पनि व्यवहारिक रूपमा कठिनाइ हुने अवस्था छ।